आजको राशिफल।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल कार्तिक महिनाको 28 गते आज आइतबार, इस्वी सन् 2016 नोभेम्बर महिनाको 13 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1137, कछलाथ्थो कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। बेलुका 10 बजेर 17 मिनटसम्म उपरान्त पूर्णिमा तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ अश्विनी, बेलुका 7 बजेर 14 मिनटसम्म उपरान्त भरणी रहनेछ। योगमा रहेको छ सिद्धि, बिहान 8 बजेर 12 मिनटसम्म उपरान्त व्यतिपात रहनेछ। भोलि बिहान 4 बजेर 7 मिनटसम्म उपरान्त बरियान रहनेछ। करणमा रहेको छ गर, बिहान 11 बजेर 26 मिनटदेखि 26 मिनटसम्म उपरान्त बनिज रहनेछ। बेलुका 10 बजेर 17 मिनटसम्म उपरान्त भद्रा रहनेछ। आनन्दादिमा आनन्द योगा रहेको छ। चन्द्रमाको उपस्थिति मेष राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 24 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 11 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 26 घडी 56 पलाको रहनेछ। आज वैकुण्ठ चतुर्दशी व्रत, डोटीमा केदार पूजनोत्सव, भागेश्वर मेला, डोटीको दिपायलमा जाँत, धादिङमा किरानचोक कालिका भगवती यात्रा रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय अपराह्न 3 बजेर 49 मिनटदेखि साँझ 5 बजेर 10 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने तिथि चतुर्दशी रिक्त वर्गको तिथि भएकोले गरेको शुभ कार्यको प्रतिफल न्यून हात लागि हुने हुँदा सामान्य मानिएको तथा नक्षत्रमा दिनभर रहने अश्विनी शुभ भएकोले आजको दिन बार र तिथि सामान्य देखिएको र मात्र नक्षत्र शुभ भएकोले कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मेष राशिका चन्द्रमा बाधक बनेका छन्। तिथि चतुर्दशी पनि त्यति अनुकूल नदेखिएको र नक्षत्रमा दिनभर रहने अश्विनी शुभ भएका कारण आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन मनोरञ्जनपूर्ण भेटघाटमा रहने दिन परेको छ। समयमै बुद्धि विवेक नपुर्याउनाले मौकामा आएको अवसर गुम्न सक्छ। स्वादिष्ट भोजनको आनन्द मिले पनि खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा असर पुग्न सक्छ। मनमा साहस र हिम्मतका कमीका कारण काममा बाधा उत्पन्न हुने देखिन्छ। व्यवसायबाट सामान्य लाभ मिल्नेछ। कर्तव्यलाई पूरा गर्न सकिनेछ। आफ्नो हित र स्वार्थ पूर्णको पछि लाग्दा साथीभाइहरू टाढिन सक्छन्। बिना प्रयास प्रतिस्पर्धामा विजयी भइनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन छरछिमेकी तथा सहयोगीहरूसँग विवाद र झगडा पर्न सक्छ। सचेत रहनुहोला। प्रतिकूल समयको बावजुद आफ्नो उत्तरदायित्व र भूलले पनि नोक्सान हुन सक्छ। स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। वैदेशिक यात्राबाट लाभ हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन आय स्रोत उत्तम रहनाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। नयाँ कामको प्राप्तिको योग रहेको देखिन्छ। परिश्रमको राम्रो मूल्याङ्कन हुनका साथै पार्टनरसिप कामबाट फाइदा हुनेछ। परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन् भने नचिताएको काम बन्ने र नयाँ काम गर्नुपर्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन सामाजिक क्षेत्रमा आफ्नो उल्लेखनीय सक्रियता बढ्ने देखिन्छ। प्रतिष्ठित कामले सम्मानित स्थान दिलाउनेछ। परोपकारी काम गरेर अरूको मनलाई जित्न सफल भइएला। इज्जत प्रतिष्ठा र धन कमाउने समय रहेको देखिन्छ। व्यावसायिक क्षेत्रबाट विशेष लाभ हुनेछ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छन्।
सिंह राशि।
सिंह राशिलाई आजको दिन स्वास्थ्य कमजोर रहनाले काममा समस्या उत्पन्न हुन सक्छ। सुरुवात गरेको काम पूरा सम्पादन नहुनाले मन खिन्न बन्नेछ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। परोपकारी कार्य गरेर मान प्रतिष्ठा बढ्ने देखिन्छ। सहयोगीहरूबाट सहयोगको अपेक्षा नराख्नु नै बेस हुने देखिन्छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन कारोबार गर्दा विवाद पर्न सक्छ। समयमै सचेत रहनु होला। व्यवसायको लागि गरिएको यात्रा व्यर्थ हुन सक्छ। काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। यात्रामा तथा सवारी साधनको उपयोग गर्दा चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा असर पर्नाले मानसिक चिन्ताले सताउनेछ। घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन सोचेको जस्तो काम सम्पादन र धन लाभ भने नहुन सक्छ। परिवार तथा सहयोगीहरूसँग असमझदारी बढ्न सक्छ। मनोरञ्जनपूर्ण रमझममा रहँदा पनि मनमा एक्कासी खिन्नता बढ्नेछ। विभिन्न बाधा र समस्याको समाधान गर्नुपर्ने देखिन्छ। प्रेम प्रसङ्गका कुरामा बाधा उत्पन्न हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन विरोधी तथा शत्रुहरू परास्त हुनेछन्। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। भाग्यले साथ दिनाले बिना प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा सफल भइएला। व्यवसायबाट फाइदा र सबैभन्दा नजिकको पात्रसँग भेटघाट हुनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन पढाइ लेखाइमा रुचि घट्नेछ भने आफूले बोलेको बोलीको आलोचना हुन सक्छ। कर्म क्षेत्रमा बाधा आउन सक्छ। गलत खानपानका कारण पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। शोक संवाद सुन्नु पर्ला। पिता र सन्तान पक्षबाट सुख सहयोग प्राप्त नहुनाले मन दुखी बन्नेछ। प्रतिस्पर्धीलाई जित्न धेरै मिहिनेत गर्नु पर्ला।
मकर राशि।
मकर राशिलाई आजको दिन पार्टनरसिप काममा समस्या आउनाले आफ्ना योजनाहरू बिग्रन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूका लागि व्यतीत गर्नु पर्ला। विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। आजको दिन महत्त्वपूर्ण योजनाहरू गोप्य नै राख्नुहोला। व्यापार व्यवसायबाट सामान्य फाइदा हुनेछ। आमाको सुझाव लिँदा राम्रो हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन सुरुवात गरेको काम सजिलैसँग सम्पादन हुनेछन्। तपाईको बोली व्यवहारका कारण समाजमा कुम्भ राशिलाई आजको दिन सुरुवात गरेको काम सजिलैसँग सम्पादन हुनेछन्। तपाईको बोली व्यवहारका कारण समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। उद्योग व्यवसायबाट विशेष आर्थिक लाभ हुनेछ। सहयोगीहरूले अप्ठ्यारो परिस्थितिमा साथ दिनेछन्। विरोधीहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन बोलीमा संयमता अपनाउनाले सजिलैसँग कार्य सम्पादन हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ होला। अतिथि सेवा सत्कारमा धन खर्च भए तापनि आय आम्दानी प्रशस्त हुने देखिन्छ। गुरुजनको सहयोग र सुझावले कार्यमा सफलता मिल्नेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।